सबदेवता सत्सङ्घानुभावेन सदा निमित्तम् अवमङ्गलं च यचामनापो शकुनः स्वस्ति भवन्तु ते। दुःखपत्ता च निदुःखा भयपत्ता च निर्भया शोकपत्ता च निशोका होन्तु सब्बेपि पाणिनो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। दानं ददन्तु सद्धाय, सीलं रक्षन्तु सब्बदा, भावना पत्ता पच्चेकानां च यं बलं अरहन्तानां च तेजेन रक्खं बन्धामि सब्बसो। इदम्पि धम्मे रतनं पणीतं, इदम्पि संघे रतनं पणीतं, एतेन साधु, साधु। अब एकछिन धर्मदेशना दिने हो।
दिने हो।
ल, पहिलो नम्बरमा म प्राणी हत्या गर्ने छैन, दोस्रोमा म चोरी गर्ने छैन, तेस्रोमा व्यभिचार, चरित्रहीन हुने खालका कुनै पनि नारी, परपुरुष परनारी बीच नराम्रो व्यवहार गर्ने छैन। चौथोमा म झुट कुराहरू, चुग्ली पदार्थ, मद्यपान, धूम्रपान सेवन गर्ने छैन। 4, 5 भनेर गन्छ भने भगवानको ज्ञानले 1, 2, 3, 4, 5 भनेर यसरी गनिन्छ। र पञ्चशीललाई यसरी हामी शुद्ध तरिका र पञ्चशीलको बारेमा भगवान बुद्धले यो शील लिनु भनेको महत्त्वपूर्ण कुरा हो। पञ्चशीलै राखिदिनु भएको छ। र त्यो पञ्चशील पालना गर्ने विधि नराखेर पञ्चशील मात्रै हर्षकीर्ति महाविहारमा बसेर हिराकाजी शाक्यले बनाउनु भएको यही विहारमा बसेर मैले पनि अहिले लगभग 10 वर्षको दौरानमा पहिला त परियत्ति शिक्षा मैले वर्षदेखि बोधिज्ञान भन्तेले पुस्तक उपलब्ध गराइदिनु भयो र कति आफैले किने, कति उहाँले उपलब्ध गराइदिनु भयो। त्यसकारण 1को, तह 1को परीक्षा दिएको र सर्टिफिकेट पाइसकेको अवस्था छ। अब समुद्रमा जहाजमा यात्रा गरेर उनीहरू सामान लिन भनेर भारतमा आए। सबैको व्यापारको दृष्टिकोणले भारत नै छ सबैको व्यापारी। आउँदै गर्दाखेरिमा धेरै मान्छे त्यहाँ कमसेकम हरेक मान्छेहरू त्यहाँ हरेक विचारका थिए र आएर उनीहरू त्यो उसमा बसे, पानी जहाजमा बसे। बसिसकेर उनीहरू यात्रा गर्दै थिए। यात्रा गर्दै गर्दाखेरि एकजना मान्छे मात्रै पञ्चशील लिएको थियो। अरू कोही पनि पञ्चशील लिएका, भगवान बुद्धको ज्ञानलाई सुनेका जानेका पनि थिएनन्। अनि एकजना मान्छेले बिहान उठ्यो, भगवान बुद्धलाई हात जोडेर अनि यसरी यात्रा गर्दै गर्दा सबले उसलाई खिजाउने, जिस्क्याउने, तैँले यो गरेको प्रक्रिया राम्रो भएन भनेर एकदमै विरोध गर्ने, त्यस्तो गर्दा रहेछन्। अनि त्यसपछि उसलाई एकदमै एक्लोपन भयो भन्ने कुरा हुँदै हुँदैन। मैले सत्य कुरा गरिरहेको छु। मैले यो ब्रह्माण्डलाई, यो पृथ्वी मातालाई, यो वायु, अग्नि, आकाश, पृथ्वी, जल, जमिन सबैलाई नै मैले शक्ति पुर्याइरहेको छु र भगवान बुद्धको ज्ञानलाई मैले सिरोपर गरेछु। किनेर लगे। लगिसकेपछि त्यो उसमा पानी जहाजमा सवार मान्छेहरूले धेरै सामान किनेका थिए, धेरै कपडाहरू, सामानहरू थुप्रै किनेका थिए। एक्कासी त्यो पानी जहाज गएर एउटा घरमा ठोकियो। यति राम्रो, अति सुन्दर घरमा ठोकियो। जहाज चल्दै चल्दैन, भित्रबाट एउटा सुन्दरीले, "पाल्नुहोस्, पाल्नुहोस्, तपाईँहरूलाई स्वागत छ, यहाँ पाल्नुहोस्, हजुरहरूले मिठा मिठा 84 व्यञ्जन भोजन गर्नुपछि जाने ठाउँ पनि छैन। उनीहरू दङ्ग परेर हेरिरहे। अनि हेरिरहे, हेरिरहे। अनि त्यसपछि त तपाईँहरू समक्ष एकजना पञ्चशील लिनुभएको मान्छे हुनुहुन्छ, उहाँ उपासक हुनुहुन्छ, उहाँ तपाईँहरू यसबाट दाहिने घुमेर दक्षिणपट्टि लाग्नुहोस्, त्यहाँ ढोका छ, तपाईँहरू भित्र पाल्नुहोस्। जान खोज्दै गर्दाखेरिमा ती कहाँ छ त 84 व्यञ्जन भोजन, हामी कहाँ गएर खाने हो भनेर वन्दना गर्नुहोस्, ढोग गर्नुहोस्, त्यसपछि पञ्चशील लिनुहोस्, पञ्चशील भन्ने कुराहरू थाहा पाउनुहोस् भन्दा त के हो त्यो पञ्चशील, हामीलाई थाहा नै छैन, हामी कसरी लिने भनेपछि तपाईँसँगै नै एकजना मान्छे हुनुहुन्छ, उपासक हुनुहुन्छ। अहिले त उहाँ उपासक नै तपाईँको गुरु जस्तो भइसक्नुभयो र उहाँ उपासकले दिएको जसरी उहाँले पञ्चशील लिने विधि सिकाउनुहुन्छ, त्यो तपाईँहरूले सिकेर पञ्चशील लिनुहोस्। अनि पञ्चशील लिइसकेपछि म भनेपछि यहाँ त धेरै कपडा छ, हामी जति कपडा चाहिन्छ तपाईँलाई दान दिन्छौँ। तपाईँ यो कपडा लिनुहोस् र तपाईँले दिएको सानो पाप गरेको कारणले म यहाँ लड्केर बसिरहेकी छु, तर मलाई त्यति तपाईँहरूले पुण्य गरिदिनु भयो भने त्यो छु।
मलाई त्यतिमा नअड्काइदिनुहोस् भनिसकेपछि सबले त्यो कपडा आफूले ल्याएका समात्दै दिन खोजे अरे। तपाईँले पञ्चशील लिनुहोस्। अनि उहाँले त्यो कपडा हातमा लिनुहुनेछ, मलाई दिनलाई उहाँले हात अगाडि बढाउनुहुनेछ, त्यो बेलामा म सिधै देवलोक पुग्नेछु। महिला उनले सानो एउटा गल्ती गरेकी थिइन्। त्यो गल्ती गरेको कारणले गर्दाखेरि उनीले त्यहाँ गएर कपडा उनले प्राप्त गरेकी थिइन्। स्वाट्टै उनी चाहिँ देवलोक पुगिन्, आकाशवाणी पनि भयो र उनी फल्ने थिइन्, यस्तो थियो। र उनी जहिलेसुकै पनि उनका पति चाहिँ पञ्चशील लिने मन गर्थ्यो, तर शीलको बारेमा उनलाई मतलबै थिएन। त्यही कारणले आज उनको पुण्य लाभी भयो र सुन्नुभयो, साधुकार गरिदिनुहोस्।
साधु, साधु।
लिएर मलाई यहाँसम्म पुर्याएर आज तपाईँहरूको घर घरमा बोलाएको ठाउँमा जान पाउने माध्यम गराइदिनु भएको मेरा पूज्य उपाध्याय गुरु, तर हामीले गुरु भनेर सम्बोधन गर्दैनौँ, भन्तेकै भन्ने छ। जसले आएर नेपालमा 25 वर्ष शासन गर्नुभयो, शासन भनेको बुद्धको ज्ञानलाई शासन भनिन्छ, बुद्धको ज्ञान चलाउनु भयो। धेरै ठाउँमा उहाँले त्यहाँ गएर बसोबास बसेर त्यो विहारलाई उजागर गर्नुभयो। त्यहाँका क्रिस्चियनहरूलाई अहिले पनि चन्द्रबहादुर तामाङ, उहाँले भन्नुहुन्छ, हामीले शील लिने भनेको त माछालाई छेस्कामा उनेर सुकाउने भन्ने बुझ्थ्यौँ, तर जटिल भन्तेले आएर यो ज्ञान दिनुभयो, म कहिल्यै पनि बिर्सन सक्दिनँ भनेर। उहाँ अहिले 84 वर्ष भइसक्नुभयो, तर पनि तर जटिल भन्तेको फोटो देख्छु, साइडपट्टि छ। अनि मैले सोधेँ, अनि किन चन्द्रबहादुर दाइ यो किन यस्तो छ भनेर भनेको त यो जटिल भन्तेले भिक्षाटन दाजु मेरो गुरुले मेरो पाइला पछ्याउनु है भन्नुभएको थियो। म दाङमा पनि पुगेँ, जुम्लासम्म पनि आफ्ना, तर आज उहाँले बनाउनु भएको विहार मैले आजसम्म टेक्न पाएको थिइनँ, तपाईँले सुनाउनु भयो भने। र त्यहाँ म गएँ गइयो र त्यो आफ्नो गुरुको कमसेकम अरू त के गर्न सकिन्छ र गुण तिर्नको लागि मैले जे गरेकी छु, यो मैले गरेको पुण्य पनि उहाँलाई लाभी हुनेछ र उहाँको आशीर्वाद मलाई शिरोपर हुनेछ। तपाईँ यो सफल होस्, उहाँ देवलोकमा ब्रह्मलोकमा जहाँ हुनुहुन्छ भने पनि त्यो पुण्य हामीलाई नै लाभी हुनेछ। यदि त्योभन्दा पनि तल मनुष्य लोकमा त्यो पाउने ठाउँमा हुनुहुन्छ भने यो पुण्य लाभी हुनेछ भन्ने कामना गर्दै साधुकार गरौँ।
साधु, साधु, साधु। ओम नमो बुद्धाय।
नै लगिएन, अब ठिकै छ, यही परुवालाई नै दिनुहोस् र हामीले अब
यो धागोलाई के भन्छ गुरुमा?
यसलाई के अरे उनिएको छ र यहाँ राखिएको फुलहरू त्यो उनिएको छ भन्ने सबैलाई छ।
परित्राणको धागो।
अब हामीले जे जति अघि परित्राण गऱ्यौँ, भगवान्सँग हामी क्षमा याचना गर्दै अब हामीले शासन कुनै पाप नगर्ने, कुशल कर्म गर्ने, यो बुद्धहरूको र यो बुद्ध शासनलाई पालन गरेर हामीले जहिलेसुकै पनि पञ्चशीललाई पालन गऱ्यौँ भने हामीले पञ्चशीलको बारेमा जुन कुराहरू ज्ञान लिन सक्छौँ, त्यो जीवनमा पूर्ण।